अटो सो आफैमा हरेक वर्ष एउटा नयाँ जोसका साथ आउने सो हो। यसमा केही न केही फरक हुन्छ। अब फरक यही चिज हुन्छ भनेर अहिले भनिदियो भने त्यो अनभिल गऱ्यो भने त्यहाँ फेरि अलिक खल्लो होला होइन, तर नयाँ प्रविधि अवश्य हामी त्यहाँ देखाउँदैछौँ। भविष्यमा हुने अटोमोबाइल सम्बन्धी प्रविधिलाई रोबोटको माध्यमबाट कसरी हुनसक्छ त त्यो पनि हामी यसपालि देखाउँछौँ। र हजुरको चाहिँ नेपालमा बनेको, नेपालमा अटोमोबाइलका कम्पोनेन्ट्सहरू बन्न थालेका निकै समय भइसक्यो, तर त्यसलाई चाहिँ व्यवस्थित गरिएको थिएन भने यसपालि हामीले नेपाल मेड इन नेपाल र मेड फर नेपाल पेभिलियन नै बनाएका छौँ, जहाँ चाहिँ तपाईँले अटोको लागि अटोमोबाइल भन्ने बित्तिकै हामी चार पाङ्ग्रे सवारी साधन र दुई पाङ्ग्रे सवारी साधन मात्रै दिमागमा आइहाल्छ, तर त्यसमा प्रयोग हुने कम्पोनेन्ट्सहरू असाध्यै महत्त्वपूर्ण हुन्छ होइन। त्यसको बजार असाध्यै ठुलो छ, त्यसको चाहिँ हामीले एउटा छुट्टै पेभिलियन बनाएर हामी प्रदर्शन गर्दैछौँ। भनेदेखि 200 वटा भन्दा बढी चाहिँ हामीले त्यसमा प्रडक्टहरू र ब्रान्डहरू तपाईँले हेर्न पाउनुहुनेछ, स्टलहरू तपाईँले देख्न सक्नुहुनेछ।
जस्तै तपाईँहरूले यो यसपटक रोबोटको विशेष आकर्षण रहनेछ भन्नुभएको छ होइन, त्यसै गरी स्वदेशमै उत्पादन भएका प्रोडक्टहरू पनि विशेष आकर्षणको केन्द्रबिन्दु रहनेछ भनिसक्नुभएको छ। के के रहन्छन्, जस्तै रोबोटहरूमा के रहन्छन्, त्यसै गरी मेड इन नेपालमा कुन प्रोडक्ट रहन्छ खास गरेर?
होइन, यस्तो छ, मेड इन नेपालमा तपाईँलाई अघि भनिहाल्यौँ हामीले सिप्रदी यात्री टु व्हिलर्स मोटरसाइकल पनि त्यहीँ देख्न पाउनुहुन्छ तपाईँले, जो चाहिँ नेपालमा कम्प्लिट एसेम्बल गरिएको छ, बनाइएको छ। त्यसमा धेरै कुरा टेक्नोलोजी नै यहीँ डेभलप गरिएको छ, इन्जिनियरिङ यहीँ डेभलप गरिएको छ। त्यस सँगसँगै नेपालमै उत्पादित ब्याट्री जो चाहिँ उत्पादन गरिएको छ त्यो तपाईँले यहीँ देख्न सक्नुहुन्छ। नेपालमा उत्पादित लुब्रिकेन्ट्स यहीँ देख्न सक्नुहुन्छ। नेपालमा उत्पादित भएका टायर्स, ट्युब्स यहीँ देख्न सक्नुहुन्छ। भनेपछि नेपालमा सम्भावना त रहेछ नि। त्यो यो केवल प्रदर्शनी मात्र नभइकन एउटा उद्योग र सम्भावना पनि छ है, नेपालमा हामीले आफैले गर्न सक्छौँ है भन्ने कुराको पनि सन्देश दिने एउटा ठुलो थलो हुनेछ यसपालि।
जस्तै अरू नाडा अटो सो भनेको नक्कली हुन् होइन, कफी हुन् भन्नुभयो तपाईँहरूले।
होइन, कपी नक्कली भन्न खोजे होइन, हामी पहिला सुरु गऱ्यौँ त्यसपछि उहाँहरूले गर्नुभयो भन्न खोजेको हो।
जस्तो हजुर, यसलाई चाहिँ कसरी लिने, जस्तो उपभोक्ता, अवलोकनकर्ता, अटो प्रेमीहरूले चाहिँ कसरी लिने? जस्तो
होइन, यसलाई सहज रूपमा लिने, यसलाई के नराम्रो किन लिनुपर्ने छ र? कुनै पनि बजार हो, कम्पिटिसनमा आउन जो पनि पाउँछ, हर कोही आउन पाए, हर कोहीले गर्न पाए, भोलि अरू कुनै एउटा प्राइभेट कम्पनीले पनि अटो सो गर्न सकियो, त्यसलाई नराम्रो रूपमा लिने नै होइन।
जस्तै सर ऐतिहासिक हजुर त तपाईँहरू होइन, आर्थिक समृद्धिका लागि अहिले सरकारै नयाँ बनेको छ केही होस् भनेर तपाईँहरू पनि यसको उद्देश्य अघि पनि भन्नुभयो, तर खासमा चाहिँ बुझ्ने भाषामा देश नै समृद्ध पार्ने हिसाबमा यसको अभियान अरू के छ?
हो, होइन, हेर्नुहोस्, एउटा कुरा के छ भने सबैभन्दा ठुलो कुरा आर्थिक चलायमान हो। अटोमोबाइलले दिने भनेको यो चाहिँ विकाससँग जोडिएको हुन्छ र विकास नभइकन देश विकास हुँदैन। देश विकास हुनलाई चाहिँ अटोमोबाइल सेक्टर चाहिँ ठ्याक्कै गएर डेभलपमेन्टसँग जोडिएको हुनाले यसले चाहिँ आर्थिक चलायमान असाध्यै चाँडो द्रुत गतिमा गर्छ होइन। तपाईँ बाटोघाटोको सुविधा खोज्नुहुन्छ, बाटोघाटो बनाउने बित्तिकै के चाहियो त? यातायातै चाहियो, सवारी साधनै चाहियो होइन।
त्यसमा आर्थिक
सवारी साधनलाई चाहिँ ठ्याक्कै लगेर तपाईँ एकदम डेभलपमेन्टसँग जोड्नुहोस्, एकदमै तपाईँले त्यसमा सबैभन्दा धेरै आर्थिक चलायमान हुन्छ र अर्थतन्त्र चलायमान भयो भने देशको विकास हुन्छ, रोजगार बढ्छ, उद्योग धन्दाहरू चल्न थाल्छन्, सुरु हुन थाल्छन् होइन। हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक छ। तपाईँ हामीले कल्पना गरेका थिएनौँ होला आज 10 वर्ष अगाडि, 15 वर्ष अगाडिसम्म यसरी इलेक्ट्रिक भेहिकल चल्छ भनेर। आज इलेक्ट्रिक भेहिकल आइरहँदाखेरि व्यक्तिगत रूपमै पनि हेर्ने हो भनेदेखि खर्चको कटौती निकै खर्च कम हुन्छ त्यो गाडीमा होइन। अब अहिले एडप्सन पनि सहज, नत्र कुनै पनि देशले एउटा कुनै पनि प्रडक्टलाई एडप्ट गर्नको लागि तब हामीले धेरै सोचेर त्यो प्रडक्टलाई एडप्ट गरेका हुन्छौँ। त्यो एडप्ट गरिरहँदाखेरि त्यसबाट केही फाइदा भएन भने त तपाईँले गर्नुहुन्न नि त, फेरि सेकेन्ड टाइमले गर्नुहुन्न, अर्को साथीले गर्दैन। तर केही न केही अवश्य राम्रो भएको हुनाले आज प्यासेन्जर कारमा त 80% भन्दा बढी चाहिँ इलेक्ट्रिक भेहिकल आइसक्यो।
जस्तै भनिन्छ नि अहिले अब आर्थिक संयन्त्र पनि ध्वस्त भएको अवस्था भनिन्छ बाहिर होइन, व्यापारीहरू अथवा केही गरौँ अर्थतन्त्रलाई समृद्धि गरौँ भन्ने तपाईँहरू जस्तो संस्थालाई पनि गाह्रो परेको अवस्था यो गरिरहनु भएको छ। वास्तव चुनौती नाफा घाटा कुरा छोडिदिउँ, कस्तो छ खासमा?
चुनौती त धेरै छ। किन चुनौती धेरै छ?
पहिला र अहिले फरक
धेरै चुनौती छ। किनभने हेर्नु, सबभन्दा पहिला नीति हो, पोलिसी हो। स्टेबल पोलिसी नभइकन अब स्टेबल गभर्मेन्ट आएको छ, स्टेबल पोलिसी आउला भन्ने आशामा छ होइन।
आशा छ।
किनभने यो एक वर्षको लागि पोलिसी ल्याउने अनि हजुरको चाहिँ असार मसान्त जेठ लाग्दा लाग्दै चाहिँ सबै व्यवसायहरू ढुकढुक हुने, अब बजेटमा के आउँछ, बढेर आउने हो कि घटेर आउने हो, लगानी गरौँ कि नगरौँ। अहिले अब करोडौँ एउटा अटोमोबाइल व्यवसायीले एउटा व्यवसाय गर्नु पर्यो भने करोडौँ रुपियाँ लगानी गर्नुपर्छ, किनकि इम्पोर्ट गर्नु पर्यो, एसेम्बल गर्नु पर्यो, त्यसपछि आएर सर्भिस सेन्टरहरू बनाउनु पर्यो, स्पेयर पार्ट स्टकमा राख्नु पर्यो। अब यति गर्दा गर्दै पनि आजका दिनमा अहिले नै तपाईँ हामीले हेर्ने हो भने यो सार्वजनिक यातायातको दर्ता रोकेको कति भयो होइन? अब व्यवसायीहरू त भुत्तुकै मरिरहेका छैनन्। हामीले बाहिरबाट सामान ल्याउनुपर्छ, बाहिरबाट सवारी साधन ल्याउनुपर्छ, 3 महिना अगाडि उनीहरूलाई अर्डर गर्नुपर्छ। 3 महिना अगाडि अर्डर गरेन भने नेपालमा हामीले त्यो सवारी साधन पाउँदैनौँ। त्यसका लागि हामीले यहाँ दसौँ, पन्ध्रौँ, बिसौँ, पचासौँ मेन पावरहरू पहिले हायर गरिसकेका हुन्छौँ, टेक्नोलोजी हायर गरेका हुन्छ, वर्कसप राखेका हुन्छ, मेन पावर राखेका हुन्छ। त्यसरी सवारी साधन ल्याउन दर्तै रोकिएपछि हाम्रो सबै साइकल बर्बाद हुन्छ। अनि त्यसमाथि पनि फेरि उहाँ पनि एउटा मात्रै चिज एउटा फ्याक्ट्रीले सबै कुरा एउटै फ्याक्ट्रीले बनाउने भन्ने हुँदैन। हामीले 3 महिना अगाडि सवारी साधन त्यहाँ अर्डर गर्नुपर्छ, त्यहाँ म्यानुफ्याक्चररले 3 महिना अगाडि ब्याट्री अर्डर गर्नुपर्छ, ब्याट्री फ्याक्ट्री छुट्टै हुन्छ होइन, त्यो अन्य अटो कम्पोनेन्ट्स बनाउने फ्याक्ट्रीहरू छुट्टै हुन्छन्। ती सबै चेन, त्यो सबै साइकलै बिग्रिन्छ क्या। यो चिजमा सरकार संवेदनशील हुनुपर्ने जरुरी देख्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि यो व्यवसायसँग र व्यवसायीसँग र व्यवसायीको लगानीसँग चाहिँ साँच्चै भन्यो भने आधा मिनट पनि र आधा सेकेन्ड पनि ठट्टा गर्न हुँदैन। यहाँ त हजुरको ठुलो लगानीको कुरा हुन्छ नि त, मान्छेको ज्यानको कुरा
सरकारबाट आशा केही भइदिए अलिक सजिलो हुन्छ भन्ने केही छ?
होइन। सरकारबाट त धेरै आशा छ, पोलिसी स्टेबल गरिदिने होइन, व्यवसायलाई काम गर्ने वातावरण बनाइदिने। यसरी हजुरको चाहिँ आज एउटा पोलिसी ल्यायो, अब आज रोक्यो, भोलि खोल्यो, फेरि पर्सि ल्यायो, फेरि पर्सि बन्द गरिदियो। यो चिजले त हामीले यो कोभिड अगाडिदेखि धेरै कुराहरू भोग्दै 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 यहाँसम्म आएका छौँ नि। हाम्रो आशा जहिले पनि के हुन्छ, विकाससँग जोडिएको हुन्छ, रोजगारसँग जोडिएको हुन्छ। नाफा कमाउने मात्रै, व्यवसायीले नाफा कमाउने उद्देश्य नराख्ने भने व्यवसाय किन गर्ने? तर त्यो नाफाले के दिएको छ भने देशलाई समृद्ध बनाएको छ, ट्याक्सेसन स्ट्रक्चरमा चाहिँ टेवा पुर्याएको छ, सरकारलाई कर बुझाएको छ, रोजगार दिलाएको छ। सबै समृद्ध हौँ, सबैको अनुहारमा मुस्कान आओस् भन्ने त हो नि।
अन्तिममा ग्राहकलाई केही छ?
ग्राहकलाई त हामी भन्न चाहन्छौँ अटो सो, नाडा अटो सो तपाईँहरूको आफ्नो सो हो। यो अटो सो हेर्नका लागि भदौ 9 देखि हामीले जुन 14 गतेसम्मको अटो सो छ, यसमा देश अटोलाई माया गर्नेहरू, अटो सोलाई माया गर्नेहरू, सवारी साधनसँग मन जोडिएकाहरू सबैजना र नजोडिएकाहरू पनि होइन, एकचोटि जोडौँ, आउनुहोस्, हेरौँ। त्यो गाडी मात्र हेर्न र घुम्नका लागि मात्र होइन, नयाँ नयाँ प्रविधिसँग चाहिँ हामी तपाईँहरू नजिक हुनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त्यो हामी सबै मिलेर बुझौँ न भन्न चाहन्छु।
शुभकामना। Thank you.
हजुर, थोरै थोरै जोडेँ मैले।
So one last
यो अब एक साता मात्रै भनौँ न, 9 गतेबाट सुरु हुँदैछ, तयारी चाहिँ कहाँ पुगेको छ? यो त
होइन, लगभग सबै तयारी हामी यताको तयारी हामीले लगभग सबै सकिसकेका छौँ। अब फेब्रिकेसनको काम सुरु हुन्छ, किनकि भ्रिकुटी मण्डपमा हिजोसम्म कुनै सो चलिरहेको थियो, अब आजबाट त्यो खाली भएको छ। अब त्यहाँ हाम्रो फेब्रिकेसन सुरु हुन्छ,
व्यवस्थापन र त्यहाँको माहौल कस्तो हुनेछ?
राम्रो हुन्छ। त्यसमा त सधैँभरि हामीले राम्रो नै गर्ने चाहना हो र राम्रो गर्छौँ, हाम्रो कोसिस राम्रो रहन्छ।
जस्तो यो गाडी आयात गर्दाखेरि भनौँ न, अहिले पानी पर्ने सिजन पनि छ, वर्षा भइरहेको छ, जताततै यो नाकाहरूमा बाढी पहिरोको पनि जोखिम छ, यसले कतिको प्रभावित गरेको छ तपाईँहरूको आयात?
धेरै धेरै प्रभाव पार्छ सर बाटोको। अब त्यो हाम्रो हातमा छैन
सर, मेजर तपाईँहरूले खोजिरहेको के भन्छ पोलिसी स्टेबिलिटी के के होला?
होइन। यस्तो छ, पोलिसी स्टेबिलिटीमा चाहिँ के हो भने जस्तो अब लङ टर्म पोलिसी इन्भेस्टमेन्ट कसैले गर्न चाहन्छ भनेदेखि त्यो इन्भेस्टमेन्टको सेक्युरिटी हुनु पर्यो। किन भन्नुहुन्छ भने आजै अब भनौँ न कुनै यो हामी त अटो क्षेत्रले त धेरै अप्ठ्याराहरू भोग्दै आएको हो नि त होइन। पहिला पनि हजुरको चाहिँ इम्पोर्ट ब्यान भयो, किनभने कोभिडको बेलामा इम्पोर्ट ब्यान हुँदाखेरि हामी सबैजनालाई असर पर्यो, सयौँ साथीहरूको त व्यवसाय नै बन्द भयो। भनेपछि के छ भने लगानी हुने ठाउँमा सरकारको नीति चाहिँ स्टेबल नीति आइदियो भने होइन, र सहज रूपमा चाहिँ होइन, व्यवसायी अहिले पनि अब भनौँ न देशमा ब्याङ्कमा पैसा थुप्रेको छ तर व्यवसायहरू कम्फर्ट छन् त छैनन् नि होइन, ऋण लिन डराइराखेका हुन्छन्, भोलि के हुने हो भन्ने कुराको त्यो सबै अन्यलमा छ। त्यस कारणले हामीले खोजेको चाहिँ कुनै पनि नीति आयो भने होइन यस्तो नीति छ, यो 10 वर्षको लागि आएको छ भने त एडप्ट गर्छ नि त उसले।
हजुर, रिसेन्टली तपाईँको अर्को एउटा पनि अटो सो भएको थियो होइन, त्यहाँ चाहिँ नि तपाईँको रत्नपार्कको जुन स्थिति छ नि त्यो हाम्रो भृकुटी मण्डपको त्यो स्थिति तपाईँहरू त 18 वर्षदेखि गर्दै हुनुहुन्छ होइन, त्यसको स्थिति परिवर्तन गर्नको लागि तपाईँहरूले केही गरिराख्नु भएको छ सरकारसँग लबिङ?
हामीले धेरै पटक भन्यौँ सर, हामी 18 वर्षदेखि सरकारसँग, अर्थमन्त्रीज्यूसँग, हामीले इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीसँग हामीले रिक्वेस्ट के गरेका थियौँ भने हामीलाई राम्रो यो हाम्रो लागि मात्रै होइन, यो त अटो सो, अटो प्रदर्शनी मात्रै हुँदैन नि त, औद्योगिक प्रदर्शनीहरू टन्नै हुन्छन् यहाँ, होइन? अब यहाँ त थुप्रै किसिमका प्रदर्शनीहरू हुन्छन्। यी प्रदर्शनीहरू गर्ने राम्रो प्रदर्शनी स्थल चाहियो, ठाउँ भए पनि चाहियो।
अनि हाम्रो एउटा सजेसन चाहिँ तपाईँको के भने योपालि हामीले भेट्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ नि हामी 20 लाख, 30 लाख, 1 करोड, 1.5 करोडको गाडी हेरेर तपाईँको कस्टमर्सहरू आइरहेछ। अनि टोइलेटमा गयो भनेदेखि चाहिँ हामीलाई त्यो बच्चा बेलाको तपाईँको आँखा पिरो हुने टोइलेट छ कि।
हो, गाह्रो छ।
सो यसको व्यवस्थापन चाहिँ के कसरी गर्दै हुनुहुन्छ
यस्तो छ, अब हामीले त्यहाँ धेरै प्रकारले सबभन्दा ठुलो कुरा त त्यहाँको व्यवस्थापन गर्नलाई अब त्यो साँघुरो छ, तर पनि के छ भने सरसफाइलाई सबभन्दा महत्त्व दिने हो। सरसफाइका लागि हामीले सरसफाइको व्यवस्थापन मिलाएको छौँ सकेसम्म। अब पानी पर्दाको अवस्थामा र पानी नपर्दा अलिकति फरक चाहिँ हुन्छ, तर त्यो भ्रिकुटी मण्डपको सानो लिमिटेड स्पेसमा पनि सकेसम्म सुविधा दिउँ भन्ने कोसिस चाहिँ हाम्रो छ सर।
तपाईँको? यस चाहिँ के भन्छ, प्रवेश शुल्क कति रहन्छ योपालि?
हाम्रो सधैँभरि त्यही नै हो, 200 रुपियाँ र 150 र 200 हो, सहज छ।
यसमा स्टुडेन्ट्सहरूलाई के छ?
स्टुडेन्टहरूलाई चाहिँ 20% उसबाट खल्तीको एपबाट गर्दाखेरि 20% डिस्काउन्ट जहिले पनि छ, र अहिले अग्रिमै लिँदाखेरि त 50%सम्म छ।
Okay, thank you sir.